सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ नवरात्राको आठौं दिनको उल्लास सम्बन्धी प्रसङ्गबाट। नवरात्राको आठौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको आठौं दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातन परम्परा छ। महागौरीको रङ्ग पहेँलो र कालो भएकोले भगवान शिवलाई देवीलाई ख्याल ठट्टामा एक काली भन्ने शब्द प्रयोग गरेका छन्। सो शब्द भगवतीलाई मन परेनछ। तिनले अत्यन्त कठोर तपस्या गरी गोरो वर्ण प्राप्त गरेकोले उनलाई महागौरी भनिएको हो भन्ने विषय विभिन्न पुराणमा वर्णन गरिएको छ। सेतो वृक्षमाथि चढ्ने गोरो वर्णकी श्वेत वस्त्र धारण गरेकी स्वरूपमा महागौरी हुन्छन् भन्नेले पुराणमा लेखिएको छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी, नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाको रूपलाई नवदुर्गा भनिन्छ। नवदुर्गा पहिलो दिन 10 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक स्थापना गरी जौको जमरा राखिएको थियो। त्यस दिन घट स्थापना गरिएको स्थानमा नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आवाहन गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन असोज 11 गते मंगलबार पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आवाहन गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन असोज 12 गते बुधबार चन्द्रघण्टा देवीको निष्ठासाथ पूजा आराधना गरिएको थियो। चौथो दिन असोज 13 गते बिहिबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो भने पाँचौं दिन असोज 14 गते शुक्रबार स्कन्द माताको पूजा आराधना गरियो। छैठौं दिन असोज 15 गते शनिबार कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। सातौं दिन असोज 16 गते आइतबार कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरियो। दुर्गा पक्षको आठौं दिन असोज 17 गते महागौरी देवीको विशेष पूजा आराधना गरिएको हो। नवरात्राको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी, श्रीमद् भागवत लगायत देवी स्तोत्र पाठ गरिन्छ। नवरात्राको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यस आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरी प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। यस बीचमा मान्यजनको हातबाट टीका थप्न जाने परम्परा पनि नेपाली समाजमा छ। यस 15 दिनसम्ममा नेपालीले बडा दशैं भव्य रूपमा मनाउँछन्। नवरात्रामा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्छ। महाअष्टमीका अवसरमा देशभरका शक्तिपीठमा बलिसहित पूजा आराधना गर्ने भिड लागेको थियो। पशु बलि नदिनेले भने नरिवल, कुभुन्डो, काँक्रो, मुला लगायतका बलि दिने गर्छन्। बडा दशैंको आठौं दिन जनकपुर धामका शक्तिपीठहरूमा खोइछ भर्नेको भिड लागेको थियो। राजा जनककी कुलदेवीको रूपमा चिनिने राजदेवी मन्दिर सहित जनकपुर धामको विभिन्न स्थानमा बनाइएको दुर्गा देवीको प्रतिमा अगाडि विवाहित महिलाले सप्तमी तिथिदेखि खोइछ भरिरहेका छन्। खोइछ भर्नका लागि हजारौंको संख्यामा महिलाहरू राजदेवी मन्दिर सहित रामानन्द चौक, मुरली चौक, पिरारिया माई स्थान लगायतका स्थानमा खोइछ भरिएका छन्। सोमबार जनकपुर धामका शक्तिपीठहरूमा बिहानदेखि खोइछ भर्न महिलाहरूको भिड लागेको छ भने मध्यरातिदेखि नै प्रसाद चढाउनेको लामो लाइन लागेको थियो। राजदेवी मन्दिरमा प्रत्येक वर्ष खोइछ भर्न महिलाहरूको भिड लाग्ने गर्छ। मिथिलामा छोरीको विदाईभन्दा पहिला खोइछ दिने परम्परा छ। रातिदेखि राजदेवी मन्दिरमा बलि प्रदान भएको छ। यसका लागि नेपालसहित छिमेकी राष्ट्र भारत समेतका श्रद्धालुहरू बोका बलिका साथ आएका थिए। नेपाली कांग्रेसका नेता एवं पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा चन्द्रमोहन यादवले प्रतिनिधि सभा समानुपातिकको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। वरीयताक्रम नमिलाई आफ्नो नाम बन्द सूचीमा राखेको भन्दै उनले आफ्नो नाम फिर्ता लिन सोमबार आयोगमा निवेदन दिएका हुन्। मैले प्रतिनिधि सभाको सदस्यका लागि आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा पार्टीको निर्देशन अनुसार समानुपातिकतर्फ नामाङ्कन गरेका थिए, तर पार्टीले कायम गरेको विधि विपरीत मेरो उम्मेदवारीलाई बन्द सूचीमा वरीयताको उपयुक्त क्रम नमिलाई निर्वाचन आयोगमा पेश गरिएकोले म आफ्नो नामाङ्कन फिर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छु, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। डाक्टर शेखर कोइराला पक्षका मान्य नेता यादवको नाम धनुषा क्षेत्र नम्बर 4बाट मधेसीतर्फ सिफारिस भएको थियो। उनले आफ्नो उम्मेदवारीलाई मधेसी समूहमा क्रम सङ्ख्या 2 को सट्टा 3 नम्बरमा राखिएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको परीक्षा केन्द्र सार्वजनिक गरेको छ। असोज 30 र 31 गते परीक्षा सञ्चालन हुनेछ। जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षामा नन ग्रेड ल्याएका विद्यार्थीको ग्रेड वृद्धि पूरक परीक्षाका लागि कार्यालयले परीक्षा केन्द्र तोकेको हो। नतिजा अनुसार 1,88,410 जना विद्यार्थीले नन ग्रेड ल्याएको मध्ये ग्रेड वृद्धि दिन पाउने दुई विषयसम्म दिन पाउने 1,30,878 जनाले दिन पाउने कार्यालयले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यसपटकको चुनाव नलड्ने भएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हसिया हथौरामा गोर्खा 2बाट चुनाव लड्ने तयारीमा रहेका उनले चुनाव नलड्ने घोषणा गरेका हुन्। सोमबार उनले सामाजिक सञ्जाल मार्फत आफू चुनावमा नलड्ने तर जनतामाझ हरेक समाज सेवा गरिरहने बताएका हुन्। साथै उनले चुनाव नलड्नु राजनीति छाड्नु नभएको बताउँदै आफू सधैँ राजनीतिमा रहेको जानकारी दिनुभयो। तर उनी समानुपातिकबाट आउन इच्छुक छन् कि छैनन् भन्ने बारे उनले केही खुलाएका छैनन्। उनी बाहेक नेसपा अन्य नेताहरू हसिया हथौराबाटै चुनाव लड्नेछन्। सत्तारूढ गठबन्धनभित्र सीटको बाँडफाँडमा सहमति नजुट्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको छ। गएको बिहिबार बसेको सचिवालय बैठकले उम्मेदवारबारे मोटामोटी सहमति भए पनि एमाले टिकट वितरणबारे अन्तिम निर्णय गरेको छैन। भागबण्डा गर्दा टिकट नपाउने सत्तारूढ गठबन्धनका असन्तुष्ट नेता तान्ने रणनीति लिएकाले एमालेमा टिकट वितरणमा ढिलाइ भएको नेताहरूले बताएका छन्। 56 प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस भएको र बाँकी ठाउँको निर्णय गर्ने अधिकार अध्यक्ष केपी ओलीलाई दिएकोले पनि एमालेमा टिकट वितरणमा ढिलाइ हुनुपर्ने कारण देखिँदैन। उपाध्यक्ष सुभाष नेमाङले पनि उम्मेद्वारहरू लगभग तय भइसकेको बताउनुभयो। धेरै ठाउँको उम्मेद्वार टुङ्गिसकेको र हाम्रो केही समस्या छैन उपाध्यक्ष नेमाङले बताउनुभयो। तर गठबन्धनमा भागबण्डाको कुरा नमिल्दा एमाले पनि दशैं अगाडि टिकटबारे कुनै निर्णय नगर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतसँग तालमेल नटुङ्गिँदा पनि एमालेको टिकट वितरणमा ढिलाइ भइरहेको छ। यी दुवै दलसँग एमाले नेताहरू वार्तामा छन्, तर यी दलहरूसँग तालमेल भन्दा पनि सत्तारूढ गठबन्धनमै देखिन सक्ने असन्तुष्टि नेताहरूलाई लाभ उठाउन सकिने बुझाइका कारण एमाले ढिलाइ गरिरहेको छ। प्रतिनिधि सभाको 156 र 165 र प्रदेश सभाको 330 सीटमा भागबण्डा नमिल्दा गठबन्धनका सबै दलभित्र असन्तुष्टि देखिएको छ। त्यो असन्तुष्टि हल गर्दै साझा उम्मेद्वार तय गर्ने भएको ढिलाइको असर एमालेमा पनि देख्न पुगेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्थामाथि सङ्कट कायमै रहेको बताउनु भएको छ। दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले देशमा संक्रमणकालीन अवस्था अझ कायम रहेको भन्दै व्यवस्थामाथि अहिले पनि सङ्कट कायम रहेको बताउनुभयो। व्यवस्थामाथि सङ्कटको बादल मण्डराइरहेको अनुभूति भइरहेको बताउनुभयो। पहिलो एजेन्डा अझ पनि व्यवस्था जोगाउन र संविधान जोगाउन नै रहेको उहाँले बताउनुभयो। उहाँले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जाने बताउनुभयो। संविधानको रक्षा गर्दै विकास र उन्नतिको अटोट लिएर चुनावी मैदानमा होमिने उहाँले को भनाइ छ। पौडेलले नेपालको उन्नति बाटोलाई अगाडि बढाउँदै मुलुकलाई पश्चिमगामी बाटोमा लैजान टाउको उठाउँदै गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने नेतृत्वको कार्यक्षमता, सुशासन दिने नैतिक क्षमता र नैतिक शक्तिको आवश्यकता हुने पनि बताउनुभयो। मुलुकलाई स्पष्ट दिशा र लक्ष्य अगाडि राखेर सत्तामा रहेका पाँच दलबीचमा गठबन्धन भएको उहाँको भनाइ छ। राजनीतिक दलहरूले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक तर्फको संशोधित बन्द सूचीमा सूचीकृत 29 उम्मेद्वारले उम्मेदवारी फिर्ताका लागि आयोगमा निवेदन दिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि समानुपातिक बन्द सूचीमा प्रतिनिधि सभा सदस्यतर्फ 9 र प्रदेश सभा सदस्यतर्फ 20 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन निवेदन दिएका हुन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेसका 4, जनता समाजवादी पार्टीका 3, नेकपा समाजवादी केन्द्रका 1 र नेकपा एकीकृत समाजवादीबाट 1 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। यसैगरी प्रदेशसभातर्फ 1 र 1 प्रदेशसभातर्फ प्रदेश 1 का 6, मधेस 2, बागमती 10, गण्डकी र लुम्बिनीका 1-1 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। आयोगले उम्मेदवारी फिर्ताका लागि सोमबार बिहान 10 बजेदेखि मध्याह्न 12 बजेसम्मको समय दिएको थियो। प्रतिपक्षी नेकपा एमालेबाट परेको सूचीमा नाम फिर्ता लिने कोही नभएको निर्वाचन आयोगले जनाएको छ। यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि स्वदेशी र विदेशी गरी करिब 20,000 पर्यवेक्षक परिचालित हुने भएका छन्। आयोगले भारत, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान र बङ्गलादेशका प्रमुख निर्वाचन आयुक्तहरू तथा मतदानको दिन अवलोकनका लागि नेपाल स्थित वैदेशिक कूटनीतिक नियोगका प्रमुखलाई मतदान अवलोकन गर्न आग्रह गरेको छ। कर्णाली प्रदेशमा यो वर्षको दशैंका लागि 50,000 खसी बोका र भेडा च्याङ्रा निर्यात भएको छ। प्रदेशको भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपक्षी विभाग निर्देशनालयले खसी बोका र भेडा च्याङ्रा निर्यात हुँदा करिब 60 करोड भन्दा बढी भित्रिएको जनाएको छ। प्रदेशका चारवटा नाका सुर्खेतको कर्णाली, चिसापानी, कुइने, हरिये, सल्यानको कालीमाटी, काल्चे र कपुरकोट नाकाबाट मासुका लागि खसी बोका र भेडा लगायतका पशु निर्यात भएका छन्। गत वर्ष 50,000को हाराहारीमा पशु चौपाया मासुको लागि निर्यात गरिएको थियो। दशैं र तिहारमा कर्णालीका विभिन्न जिल्लाबाट खसी बोका र भेडा च्याङ्रा देशका विभिन्न ठूला सहरमा निर्यात हुने गरेको छ। विगतका वर्षभन्दा अहिले माथिल्लो कर्णालीका हिमाली जिल्ला जुम्ला, कालीकोट, हुम्ला, मुगु र डोल्पामा भेडा च्याङ्राको उत्पादन वृद्धि भएको देखिएको छ। कर्णाली प्रदेशको खसी मासुमा आत्मनिर्भर बनेको छ। चलचित्र बाबरी हाउसफुल हुँदा पनि सो घटाइएको भन्दै निर्माण पक्षको गुनासो गरेका छन्। चलचित्रकर्मीहरूले नेपाली चलचित्रलाई हलहरूले सो नदिएर चलचित्र नै बन्न नदिने नियतले एकपछि अर्को षड्यन्त्रहरू भइरहेको भन्दै आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। बाबरी चलचित्रका विषयमा सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले चलचित्र चल्न नदिन, हलहरूमा सो नदिने र अनेकन दुख दिने गतिविधिहरू भइरहेको भन्दै राज्यलाई तत्काल नीति नियममा सुधार गर्न आग्रह गर्दै आन्दोलनको चेतावनी दिएका छन्। उक्त चलचित्रका निर्माता समेत रहेका नायक नवल खड्काले देशमा विदेशी फिल्मको दलाली भइरहेकोले आन्दोलनमा जाने बताउनुभयो। निर्देशक सुरेन्द्र पौडेलले नेपाली चलचित्रमाथि सदैव समस्या पार्ने गतिविधि हुँदै आएकोमा सरकारले नीति नियम बनाएर समाधान गर्नुपर्ने बताउनुभयो। चलचित्र नायक धीरज मगरले बाबरी चलचित्रले दर्शकको माया पाइरहेको पनि सो नपाइरहेकोमा आपत्ति जनाउनुभयो।
प्रवर्धकहरू मरिरहने हो भने, नेपालमा सधैँ यसरी हेजेमोनी गरिरहने हो भने हामी नेपाल चलचित्र निर्माता सङ्घ चाँडै आन्दोलित हुनेछ, सङ्घर्ष गर्नेछ, आन्दोलन गर्नेछ र यो विदेशी चलचित्रको दलाली गर्ने, विदेशी भाषामा डब गरेर नेपालको संस्कृतिमाथि अतिक्रमण गराउने र निमित्त बनाउने जो उद्योगलाई चाहिँ छिन्न भिन्न बनाएर पाकिस्तान जस्तो बनाउने जो षड्यन्त्रहरू गरिरहेको छ त्यसको अन्त्य गर्नलाई हामी निर्माताहरू अब चाँडै आन्दोलित हुनेछौँ, सङ्घर्ष गर्नेछौँ र नेपाली चलचित्रलाई एउटा सुनौलो युगको रूपमा हामी स्थापित गर्न प्रयत्न गर्नेछौँ र विदेशी फिल्महरूलाई चाहिँ कोटा प्रणालीमा ल्याउनुपर्छ। महिनाको एउटा मात्रै हिन्दी फिल्म चलाउने प्रावधान यो देशमा ल्याउनुपर्छ। चाइनाले त्यही कोटा सिस्टममा चलाउँछ, भुटानमा त भारतीय कुनै पनि चलचित्रहरू त्यहाँ भुटानमा त अरू देशको फिल्मै चलाउँदैन र पनि चलेको छ। भनिसकेपछि नेपालमा विदेशी चलचित्रहरूलाई कोटा प्रणालीमा ल्याउनुपर्छ। र
फिल्मै नबना भन्नु पऱ्यो, नेपाली फिल्म बन्द गरेर बनाउनुलाई भन्नु पऱ्यो, होइन भने नेपाली फिल्मको नीति नियम बनाइदिनु पऱ्यो। नेपाली फिल्म रिलिज गरिसकेपछि कति टाइमसम्म चाहिँ नेपाली फिल्मले सो पाउने, कति टाइमसम्म सो हटाउन नपाउने। अहिलेसम्म हिस्ट्री हेर्ने हो भने दसैँको टिकादेखि मात्रै नेपाली फिल्म चलेको छ, त्यहाँभन्दा अगाडि कहिले पनि चलेको छैन। तर दसैँको टिकाको दिनसम्म हाम्रो सो रहन्छ। दर्शकहरूको यति राम्रो प्रतिक्रिया आइरहेको छ, यति राम्रो प्रतिक्रिया आउँदा आउँदै पनि हामी डराउनु परिरहेको छ, हामी डराइरहेको छौँ कि टिकाको दिनसम्म हाम्रो सो टिक्छ कि टिक्दैन। विकास बोर्ड किन राखेको हो? विकास बोर्ड के का लागि हो? विकास बोर्ड खारेज गर्नु पऱ्यो। विकास बोर्डबाट केही काम पनि हुँदैन। होइन भने भुवन दाइले हामी सबैलाई बोलाएर के अरे एउटा आन्दोलनमा उत्रिनु पऱ्यो, कि पनि आफ्नो आफ्नो काम गराउनु पऱ्यो, होइन भने भुवन दाइले पनि छोड्नु पऱ्यो विकास बोर्डको अध्यक्ष।
बाबरी चलचित्रकी नायिका अदिति बुढाथोकीले नेपाली चलचित्रहरूको विकास गर्ने परिवेश निर्माण भएकोमा मात्र नेपालको हित हुने बताउनुभयो। अब आर्थिक समाचार। आगामी वर्ष विश्व अर्थतन्त्रमा युक्रेनमाथि रुसले आक्रमणको प्रभाव यसअघि अनुमान गरेको भन्दा ठूलो पर्ने देखिएको छ। बहुपक्षीय कर्जादाता निकाय तथा सङ्घ संस्थाहरूले विश्व तथा क्षेत्रीय आर्थिक वृद्धिको प्रक्षेपण घटाएका छन्। आर्थिक सहकार्य र विकासका लागि सङ्गठन ओईसीडीले आफ्ना पछिल्लो प्रतिवेदनमा आगामी वर्षका लागि विश्वको वृद्धिमा प्रक्षेपण कटौती गरेको छ। युक्रेनमाथि रुसको आक्रमणले पहिलोदेखि नै बढिरहेको विश्वव्यापी मुद्रास्फीतिको चाप बढाएको युद्धको मूल्य चुकाउँदै शीर्षकको प्रतिवेदनमा ओईसीडीले भनेको छ। युक्रेनमाथि रुसले आक्रमणको विश्वभर नै निकै ठूलो मूल्य चुकाइरहेको ओईसीडीका महासचिव माथियस मोक्र्यानले पत्रकार सम्मेलनमा भनेका थिए। लगातार लागत बढेको अनि क्रय शक्ति ध्वस्त भएको अवस्थामा घर परिवार र कम्पनीहरू मारमा परेको पनि उहाँले बताउनुभयो। कोरोना भाइरसको महामारीले विश्व अर्थतन्त्रलाई अझ आक्रान्त पारिरहेको छ। आकाशिएको महँगी नियन्त्रण गर्न केन्द्रीय बैंकहरूले धमाधम ब्याजदर बढाइरहँदा आर्थिक वृद्धि दर झन प्रभावित भइरहेको छ। कैयौं सूचकहरूको अवस्था खराब बनेको देखिएका छन्। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र 0.5%मा सुस्ताउने प्रक्षेपण गरिएको छ। अघिल्लो प्रक्षेपणको तुलनामा युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रका वृद्धि प्रक्षेपण 2.4% अङ्कले घटाएर -0% झारिएको छ। जर्मन अर्थतन्त्र रुसको ग्यासमाथि उच्च निर्भर छ। युक्रेनमाथि आक्रमणपछि पश्चिमा देशहरूले लगाएको प्रतिबन्धको विरोधमा रुसले युरोपतर्फको ग्यास आपूर्तिमा उल्लेख्य कटौती गरेपछि जर्मन अर्थतन्त्र खुम्चिने क्रम छ। अघिल्लो प्रक्षेपणमा 1.6% रहेको युरोजोनको वृद्धि प्रक्षेपण घटाएको 0.3%मा झारिएको छ। ओईसीडीले यस वर्षको वृद्धि प्रक्षेपण भने यथावत राखेको छ। हालै बहुपक्षीय कर्जादाता निकाय एसियाली विकास बैंक एडीबीले एसियाको वृद्धि प्रक्षेपण घटाएको थियो। विश्व बैंकले पनि हालै एसिया प्रशान्त क्षेत्रको वृद्धि प्रक्षेपण कम गरेको थियो। अन्तर्राष्ट्रिय समाचार। इरानमा हिजाब विरुद्ध चलिरहेको विरोध प्रदर्शनका क्रममा सुरक्षाकर्मी र विद्यार्थीबीच झडप भएको छ। प्रदर्शनमा उत्रिएका शरीफ विश्वविद्यालयका विद्यार्थी र प्रहरीबीच झडप भएको बीबीसी हिन्दीले जनाएको छ। भिडलाई तितरबितर पार्न सुरक्षाकर्मीले गोली चलाएको सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा देखिएको छ। प्रहरी हिरासतमा एक युवतीको ज्यान गएपछि इरानमा सरकार विरोधी प्रदर्शन सुरु भएको थियो। हिजाब कानुनको पालन नगरेको भन्दै 22 वर्षीय मेहसा अमिनीलाई प्रहरीले पक्राउ गरेको थियो। उनको हिरासतमै ज्यान गएको थियो। गैर सरकारी संस्था इरान ह्युमन राइट्सका अनुसार प्रदर्शनमा अहिलेसम्म 133 जनाको ज्यान गएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका 4 युक्रेनी क्षेत्र मध्ये पूर्वी क्षेत्रमा रहेको एक प्रमुख सहर लिमानलाई रुसी सेनाबाट मुक्त गराएको बताउनु भएको छ। रुसले युक्रेनका 4 भूभाग गाभिएको घोषणा गरेपछि कियभ र पश्चिमा देशले भर्त्सना गरिरहेको बेला रुसले कब्जा गरेका लिमान सहर सेनामुक्त गरिएको युक्रेनले दावी गरेको समाचार संस्था एपीएफले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा युक्रेनी सेनालाई धन्यवाद सहित एक भिडियो समेत पोस्ट गर्नुभएको छ। जेलेन्स्कीले देशको पूर्वी डोनबास क्षेत्रको थप क्षेत्रहरू यसै हप्ताभित्र पुनः कब्जा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रुसले युक्रेनमा गएको फेब्रुअरी 24 देखि आक्रमण सुरु गरेको थियो। केही दिनअघि मात्र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक समारोहबीच डोनेस्क र लुहान्स्क, खेरसन र जाओरिजिया गरी युक्रेनका 4 क्षेत्रलाई आफ्नो कब्जामा लिएको औपचारिक घोषणा गर्नुभएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।